हेलो हेलो सबैजनालाई नमस्ते है। अनि सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि मलाई जतिजनाले आजसम्म चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोहरू हेरेर लाइक कमेन्ट गर्नुहुने मेरो आदरणीय दाजु दिदी अनि भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अब आउने अनि मेरो युट्युब च्यानलमा जोडिने उनीहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु, welcome पनि भन्न चाहन्छु है। अनि मैले गत हप्ता नै एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो कतिजनाले हेर्नुभयो हेर्नु भएन त्यो त मलाई थाहा छैन, तर पनि ठिकै छ, हेर्नुभएछ भने धेरै नियमहरू त्यहाँनिर मैले भनी पनि सकेको छु हो। अनि अब हेर्नु भएको छैन भने म फेरि यो भिडियोमा पनि थोरै तपाईहरुलाई म नियमहरू भनिदिनेछु। अनि के हो भन्दाखेरि चाहिँ मैले एउटा सामान्य ज्ञानबाट केही प्रश्नहरू भन्दा पनि तीनवटा प्रश्नहरू राख्छु भनेको थिएँ मैले पहिलाको भिडियोमा, हेर्नुभयो भएन तपाईहरुले, अब हेर्नु भएको छैन भने सुन्नुहोस्। मैले सामान्य ज्ञानबाट आफै पनि यसो ट्राई कोसिस गर्नेछु नयाँहरू निकाल्ने भनेर पनि भनेको थिएँ। अनि कुनै त अब प्रायः जस्तो सामान्य ज्ञानबाटकै मैले प्रश्नहरू निकालेर तपाईहरुमा राख्नेछु। अनि यदि त्यो प्रश्नहरूको उत्तर सही दिनु भएमा तपाईहरुले नेपालमा रहनुहुने सम्पूर्ण दाजु दिदीहरूले चाहिँ एनटिसी अथवा एनसेलको रिचार्ज कार्ड नेपालको 300 रुपियाँ पाउनुहुनेछ। तर त्यो पाउनुभन्दा पहिले चाहिँ मेरो नियमलाई तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले सही उत्तर तिनैवटा प्रश्नको चाहिँ सही उत्तर दिनुभयो भने चाहिँ पनि मैले भनेको नियमहरू तपाईहरुले पालना गर्नु भएन भने त्यसको उत्तर सही मानिने छैन। अनि त्यो मान्नको लागि चाहिँ तपाईले तपाईको फेसबुकमा रहनुहुने साथीहरूलाई 5 जनालाई यो भिडियो चाहिँ सेयर गर्नुपर्ने हुन्छ। अनि तपाईले यो भिडियोलाई लाइक कमेन्टमै हो एन्सर पनि दिनुपर्ने त अनिवार्य गर्नै पर्ने हुन्छ हैन। अनि कसरी पाउने भन्नुहुन्छ होला हैन, तपाई टेन्सनमा हुनुहुन्छ होला, त्यो म भनिदिन्छु। मैले मेरो वाट्सएप नम्बर चाहिँ माथि बायोमा राख्नुहोस्, यो बायोमा राखिदिनेछु। अनि त्यो बायोमा तपाईले मेरो वाट्सएप नम्बर लिएर तपाईले जसले सही उत्तर मिलाउनुहुन्छ उहाँ म तल हेर्छु कमेन्टमा हैन। अनि त्यो कमेन्ट मैले हेरिसके पछाडि जसले मिलाउनुहुन्छ सुरुमा तिनैवटा प्रश्नको उत्तर दिनुहुन्छ उहाँले 300 रुपियाँ ब्यालेन्स पाउनुहुनेछ। अनि यदि दुईटाको मात्रै मिलाउनु भयो भने 150 पाउनुहुनेछ र एउटा मात्रै मिलाउनु भयो भने चाहिँ त्यसमा तपाईहरुले केही पनि पाउनुहुने छैन। तर त्यसमा तपाईको साथीहरूलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ है पुरा। अनि यो भिडियो पनि फेरि तपाईले पुरा हेर्नुपर्ने हुन्छ। अनि मैले तीनवटा प्रश्नहरू पनि अलरेडी बनाइसकेको छु। अब भने म नियम त तपाईहरुले बुझिसक्नुभयो होला हैन। अब फेरि पनि एकचोटि म सरसरी भनिदिन्छु नियम चाहिँ हैन, छिट्टो मिठो अब चाहिँ। अनि तपाईको 5 जना साथीलाई फेसबुकमा सेयर गर्नुपर्ने हुन्छ। यदि तपाईले सेयर गर्नु भएन भने चाहिँ तिनैवटा प्रश्नको सही उत्तर दिए पनि त्यो उत्तरको सही उत्तर मान्य हुने छैन। अनि यदि तीनवटै मिलाउनु भयो, साथी 5 जनालाई सेयर गर्नुभयो अनि त्यहाँदेखि कमेन्टमा ठ्याक्कैसँगले लाइक कमेन्ट गरेर तिनैवटा प्रश्नको उत्तर जित्नु अनि मैले भनिसकेको छु हैन। अनि तिनवटाको प्रश्नको सही उत्तर दिनुभयो र 5 जना साथीहरूलाई चाहिँ सेयर गर्नुभयो भने तपाईले सिधै 300 रुपियाँको ब्यालेन्स पाउनुहुनेछ। तपाईको जुनै भए पनि हुन्छ, एनसेल एनटिसी, तपाईकोमा सबैभन्दा राम्रो चाहिँ कुन टिप छ त्यो नम्बरबाट मलाई मेरो वाट्सएप नम्बरमा तपाईले नम्बर दिनुपर्ने हुन्छ। अनि त्यसपछि मैले तपाईलाई ब्यालेन्स लगाइदिनेछु। यदि ब्यालेन्स लगाउँदैन लगाइदिएन भनेर त्यो भयो भने दोधार हुन्छ भने तपाईँलाई मैले फेरि उहाँ जसले जित्नुहुन्छ यो तिनवटा प्रश्नको सही उत्तर दिएर 300 रुपियाँको ब्यालेन्स उहाँलाई मैले लगाइदिएको ब्यालेन्ससहित एउटा फेरि सर्ट भिडियोमा उहाँले हुन्छ भिडियो बनाइदिएर राखिदिनुहोस् भन्नुभयो भने मैले सर्ट भिडियोमा भए पनि लङ भिडियोमा भए पनि उहाँको एउटा फोटो मागेर उहाँको फोटोसहितको एउटा भिडियो बनाउने छु है। अनि अब भने चाहिँ म तपाईहरूलाई प्रश्नतर्फ लाग्दैछु। अनि प्रश्न पनि सजिलो सजिलो छ यो चाहिँ। अब म अब अनि त्यसपछि मैले अब प्रश्नतर्फ चाहिँ लाग्दैछु। अब प्रश्नहरू भन्नुभन्दा पहिले पनि एउटा मैले चाहिँ अब नेपाली भएको कारणले हामीले जुनसुकै कार्यक्रम सञ्चालन गर्दाखेरि, नयाँ राम्रो कामहरू गर्दाखेरि चाहिँ हाम्रो नेपालको राष्ट्रिय गान गाएर सुरु गर्ने गरिन्छ कामहरू। त्यसले गर्दा मैले सुरुमै हाम्रो नेपालको राष्ट्रिय गानको बारेमा प्रश्न राखेको छु, त्यो सुन्नुहोस्। अब म प्रश्न भनिदिन्छु अनि भरे मैले अर्को मिलेछ भने उतापट्टि अगाडि पनि राखिदिनेछु तपाईँहरूलाई यो प्रश्न मैले टाइपिङ गरेर। यदि भएन भने चाहिँ तपाईँलाई यहीँ मैले भनेको सुनेको भरमै तपाईँहरूले कापीमा टिपेर तपाईँले सही उत्तर दिने कोसिस गर्नुहोला है त। ल, नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? यो त सबैलाई थाहा भएको कुरा हो, सजिलो क्वेसन छ प्रश्न पनि हैन। अनि अब अर्को चाहिँ अलिकति कतिजनाले यदि न्युजहरू पढ्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ भने चाहिँ उहाँले यो पनि मिलाउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो अब हुँदैछ नि त वर्ल्ड कप, त्यो सम्बन्धी रहेको छ। दोस्रो प्रश्न चाहिँ हाम्रो त्यो दोस्रो प्रश्न तपाईँहरूले ध्यान दिएर सुन्नु हुनेछ भन्दै म दोस्रो प्रश्नतर्फ लाग्दैछु। विश्वकप 2026 मा कुन कुन राष्ट्रले खेलाउने छन्? तपाईँहरूले यदि न्युजहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ भने चाहिँ यसको पनि सजिलै प्रश्न हो, यो पनि मेरो लागि चाहिँ सजिलो भएको हो हैन, मैले सुनेर नै बनाएको। अनि अर्को प्रश्न रहेको छ तेस्रो प्रश्न चाहिँ यो झन् सजिलो छ, हाल अहिले हाम्रो नेपालको मन्त्री सम्बन्धी रहेको प्रश्न हो हैन। यो पनि मैले अब हुन त पछि सबै जसले पनि यो जुनै पनि सामान्य ज्ञानमा आउने कुरा हो, तर पनि मैले पनि यसो ट्राई गरिरहेको छु। यदि गल्ती भए हजुरहरूप्रति क्षमा माग्न चाहन्छु। अब तेस्रो प्रश्नतिर तपाईँहरूलाई मैले लैजाने कोसिस गर्दैछु। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? यो पनि एकदमै सजिलो छ हैन, यो जसुकैले नै मिलाउन सक्छ। अनि अब सजिलो मैले सबै प्रश्नहरू त सजिलो राखेको छु, तर तपाईँहरूले यो सजिलो प्रश्न हुँदाहुँदै पनि तपाईँको 5जना साथीलाई चाहिँ फेसबुकमा सेयर गर्नु भएन भने तपाईँले सही उत्तर दिए पनि मान्य हुने छैन। अनि अब भने ठिकै छ, मैले तपाईँहरूलाई उ गरेको पनि पुरासँगले तपाईँलाई अब पढ्न मैले भनेको बुझ्न कति गाह्रो हुन्छ, त्यसले गर्दा मैले उ गरेको पनि देखाउने छु है त। यस्तो रहेको छ। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? दोस्रो प्रश्न रहेको छ। विश्वकप 2026 मा कुन कुन राष्ट्रले खेलाउने छन्? अर्को प्रश्न रहेको छ तेस्रोमा, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? ल अब भने यस्तो रहेको छ। अब तपाईँहरूले 100% गर्नुहोस् अनि तपाईँको 5जना साथीलाई सेयर गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक कमेन्ट गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा धेरैभन्दा धेरै चाहिँ सेयर नै गरे हुन्छ। 5जना भन्दा सकेसम्म तपाईँले 10-12 जनालाई नै सेयर गरे पनि हुनेछ हैन। अनि तपाईँहरूले यो कहिलेसम्म रहनेछ भन्दाखेरि चाहिँ अब आउने सोमबार राति 9 बजे, नेपालको 9 बजे चाहिँ मैले जसले मिलाउनुहुन्छ उहाँलाई यसको विजेता घोषणा गर्नेछु। यदि तपाईँले दुईटाको मात्रै मिलाउनु भयो र तपाईँको 5जना साथीलाई सेयर गर्नुभयो भने चाहिँ 150 पाउनुहुनेछ। यदि तिनवटाकै सही उत्तर दिनु सक्नुभएछ भने 300 रुपियाँको ब्यालेन्स पाउनुहुनेछ। त्यसमा तपाईँको साथीहरूलाई चाहिँ पुरा 5जनाभन्दा जति सक्नुहुन्छ माथि सेयर गर्नुपर्ने हुन्छ। अनि सकेसम्म मैले चाहिँ यस्तै यस्तै सामान्य ज्ञानहरू लिएर हरेक हप्ताभन्दा पनि मैले एउटा हप्तामा यसरी प्रश्न राखिदिनेछु। अर्को हप्ता मैले के गरिदिनेछु, तपाईँलाई विजेता घोषणा गर्ने गरेर सकेसम्म मेरो समय टाइमहरू हरेक अब मिलेअनुसार तपाईँहरूलाई मैले यो कुराहरू तपाईँहरूमाझ राख्नेछु। हुन त अब कति कुराहरू मबाट गल्ती भयो होला होइन, गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, सबै मान्छेबाटै हुन्छ, त्यसलाई स्वीकार्नु पनि पर्ने हुन्छ। यदि गल्ती कमजोर भएमा हजुरहरूप्रति सबैलाई फेरि नमन माग्दै, क्षमा माग्दै, अनि अब भने मेरो तपाईँहरूको जुन यो मेरो प्रश्नहरूको सही उत्तर नेपालको राति आउने सोमबार 9 बजेसम्म रहनेछ। अनि त्यसपछि मैले उहाँलाई जो यदि मिलाउनु भएमा उहाँलाई मैले मेरो वाट्सएप नम्बरमाथि बायोमा राखिदिन्छु। वाट्सएप नम्बरमा तपाईँहरूको नम्बर दिनुपर्ने हुन्छ। अनि त्यसपछि मैले तपाईँहरूलाई घोषणासहितको यदि जित्नु भने जो जित्नुहुन्छ उहाँलाई चाहिँ उहाँको एउटा मिलेछ भने मैले उहाँलाई कुरा गरेर सर्ट भिडियो अर्थात् थोरै 3-4 मिनटको भिडियोमा राखेर एउटा मैले उहाँलाई ब्यालेन्स लगाइदिएको ब्यालेन्स सहितको उहाँको सर्ट भिडियो अथवा लङ भिडियो नै थोरैको बनाइदिनेछु भन्दै आजको मेरो कार्यक्रम अथवा यो मेरो युट्युब च्यानलको ब्लगलाई यही अन्त्य गर्दै हवस्, अब भने तपाईँको पालो है त।